एउटा नर्मल मान्छे जब एक्स्ट्रा मेरिटल अफेयरमा जान्छ नि त, त्यो नि 6 महिना 1 वर्षपछि पक्राइहाल्छ, तर नार्सिसिस्ट पक्राउँदैन। एउटा जेन्ट्स भन्दै हुनुहुन्थ्यो कि 10 वर्षपछि मलाई नि थाहा भयो, मेरो नाकको तल नै सब थोक भइरहेको थियो, तर मलाई 10 वर्षदेखि थाहा थिएन यो सब मेरो नाकको तल भइरहेछ कि मेरो वाइफ मल्टिपल रिलेसनसिपमा छ। त्यसै गरी एउटा लेडिज भन्दै हुनुहुन्थ्यो कि मलाई 18 वर्षपछि थाहा भयो, जब कि ऊ लेडिज भन्थ्यो कि होइन मेरो हस्बेन्ड त कुनै केटीतिर हेर्दा पनि हेर्दैन, आजसम्म मोबाइलमा मैले त्यस्तो केही देखेकै छैन। किनकि तिनीहरू नि एकदमै सफाइले काम गर्छ, बाहिर सबै मेसेज भिडियो सब डिलिट गरिदिन्छ, त्यसैले तपाईँहरूलाई थाहा हुँदैन। घर आउँछ तिनीहरू त्यस्तै टाइपले प्लान बनाएका हुन्छन् कि घरमा कुरा गर्दैन अथवा कुरा गरे पनि कुनै त्यस्तै टाइम निकाल्छ। बढी गरेर तपाईँहरू हेर्नुहुन्छ कि त्यो घरमा टिक्दै टिक्दैन, कुनै न कुनै बहाना लिएर तिनीहरू बाहिर जान्छ। तिनीहरू मल्टिपल रिलेसनसिपमा गएन भने सप्लाई कहाँबाट आउँछ, सप्लाई आएन भने जोस जागर कहाँबाट आउँछ तिनीहरूमा, कि बाहिर एकदमै कुल स्मुथ भएर बसोस्। हामीहरूलाई हुन्छ नि कि हाम्रै हस्बेन्ड अथवा हाम्रै वाइफले, मतलब जो पनि जो पार्टनर छ त्यसले एकदमै राम्ररी कुरा गर्यो त हामीहरूको दिमाग फ्रेस हुन्छ, त्यसैसँग बस्न चाहन्छ, त्यसैसँग घुम्न चाहन्छ। तर नार्सिसिस्ट होइन। नार्सिसिस्टलाई जहाँबाट कन्ट्रोल पाइन्छ त्यहाँ कन्ट्रोल